स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
आज नवरात्रको छैटौं दिन देवी कात्यायनीको विधिपूर्वक पूजा आराधना गरिँदै देशभरका शक्तिपीठमा दर्शन गर्ने भक्तजनहरूको घुइँचो। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास। गौशाला धर्मशाला नछाड्ने मारवाडी सेवा समितिको अडान। काठमाडौँ महानगरपालिकाले धर्मशाला खाली गर्न भने पनि समितिले आफूहरू मोही भएको जिकिर गर्दै खाली नगर्ने अडान। समितिले औपचारिक पत्र प्राप्त नभए नहट्ने स्पष्ट। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 15 बुँदे स्पष्टीकरण सोध्ने ऊर्जा मन्त्रालयको निर्णय। ट्रान्सफर्मर खरिद लगायत विषयमा विवरण मागेकाले चाँडै बुझाउने कुलमानको जवाब। दशैंका बेलामा गाउँबाट काठमाडौँ उपत्यकामा खसी बिक्री गर्न आएका व्यापारीहरू निराश। काठमाडौँ महानगरपालिकाको अकर्मण्यताका कारण खसी हराएको उनीहरूको आरोप। विपदका बेला दिनरात नभनी हिँडेर ल्याएका खसीहरू हराउँदा दशैं नै खल्लो भएको व्यापारीहरूको गुनासो। उपत्यकाको धान फल्ने खेतमा जताततै पक्की घर ढडिएपछि टाइचिन धानको चिउरा कुटेर जीविकोपार्जन गर्ने चिउरा व्यवसायको पेसा संकटमा। सरकारले बस्ती बस्ने स्थान र धान खेती गर्ने जमिनको वर्गीकरण नगर्दा उपत्यकाको खेतीयोग्य जमिन मासिए। देशकै जेठो अस्पतालको रूपमा परिचित वीर अस्पतालका सफाई कर्मचारीहरू आन्दोलित। उमेर हदका नाममा हाजिर गर्न नदिएको भन्दै सफाई कर्मचारीहरू आन्दोलनमा उत्रिए। श्रम शोषण बन्द गर, श्रम माफिया र बिचौलिया होसियार लगायतका प्लेकार्ड बोकेर अस्पताल परिसरमा प्रदर्शन। लामो समय अस्पतालमा सेवा गरे पनि सरकारले त्यसको अवमूल्यन गरेको आरोप। आफूहरूको बाँकी बक्यौता रकम तत्काल भुक्तानी नगरे सरकार विरुद्ध कडा कदम चाल्न बाध्य हुने निर्माण व्यवसायीहरूको चेतावनी। तिहार अगावै आफूहरूको सबै बक्यौता रकमहरूको भुक्तानी सहित 6.5 अर्बका आयोजनाहरूलाई अघि बढाउने काम गर्न सरकारलाई दबाव। विश्व बैंकले नेपालको विपद प्रतिकार्यका लागि 15 करोड अमेरिकी डलर अर्थात् 20 अर्ब रुपैयाँ भन्दा बढी सहायता रकम स्वीकृत गर्यो। नेपालको विपद प्रतिकार्य र लचिलोपन बलियो बनाउन विश्व बैंकको कार्यकारी निर्देशक बोर्ड बैठकले उक्त सहायता रकम स्वीकृत। नेपालमा जलवायु परिवर्तनबाट उत्पन्न जोखिम र स्वास्थ्य आपतकालीन अवस्थासँग जुझ्न यो सहायता प्रयोग हुने। चालु आर्थिक वर्ष 2081-82 को पहिलो दुई दिनमा 7 अर्ब 54 करोड 61 लाख रुपैयाँको बिजुली भारततर्फ निर्यात। श्रावण र भदौमा देशभित्र खपत गरी बाँकी भएको वर्षायामको 1 अर्ब 2 करोड 92 लाख युनिट बिजुली भारततर्फ निर्यात। बाढी पहिरोका कारण सञ्चालनमा रहेका जलविद्युत केन्द्र र प्रसारण लाइनमा क्षति पुग्दा अहिले बिजुली निर्यात प्रभावित। सुनको भाव आज 1000 रुपैयाँले घट्यो। सुनको भाव 1000 रुपैयाँले घटेर तोलाको 1,59,100 रुपैयाँमा कारोबार। चाँदीको भाव 40 रुपैयाँले घटेर 1900 रुपैयाँ निर्धारण। दशैं बिदाअघि शेयर बजार परिसूचक नेप्से 4.85 अङ्कले बढेर 2668.17 बिन्दु कायम। विकास बैंक, लगानी, जीवन बीमा र व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा उत्पादन समूहको सेयर उच्च अङ्कले बढ्यो। 294वटा कम्पनीका 83,12,000 किता सेयर 3 अर्ब 76 करोड रुपैयाँमा कारोबार। आईसीसी महिला टी20 विश्वकपमा आज दुई खेल हुँदै भारत र श्रीलङ्का तथा दक्षिण अफ्रिका र स्कटल्यान्ड भिड्दै। समूह एका भारत र श्रीलङ्का बीचको खेल दुबईमा नेपाली समय अनुसार राति 7:45 बजे सुरु हुने। अमेरिकामा 10 दिनमा दोस्रो पटक ठूलो आँधी। फ्लोरिडामा मिल्टन आँधीका कारण चेतावनी जारी। राष्ट्रिय तुफान केन्द्रले यसलाई सबैभन्दा विनाशकारी आँधीको श्रेणी 5मा राख्यो। यस वर्गमा ठूलो जनधनको क्षति हुने खतरा। मिल्टनले बुधबार फ्लोरिडाको सघन जनसङ्ख्या भएको क्षेत्र टाम्पा बेमा प्रहार गर्ने। आँधीका कारण फ्लोरिडाका 67 काउन्टी मध्ये 51मा आपतकालीन अलर्ट जारी। लेबनानको अवस्था गाजाको जस्तै बन्न सक्ने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको चेतावनी। हिजबुल्लाहलाई बाहिर निकाल्न लेबनानी नागरिकलाई आग्रह। बचाउने मौका लेबनानीसँग रहेको भन्दै सचेत रहन जिकिर। लेबनानलाई हिजबुल्लाहबाट मुक्त गरे अहिले चलिरहेको युद्ध रोकिन सक्ने उल्लेख। आर्थिक संकट टार्न भारतको साथ खोज्दै मालदिप्सका राष्ट्रपति मुइजु। दुवै पक्षद्वारा बृहत आर्थिक र सामुदायिक सुरक्षा साझेदारी पारित। यो भ्रमणले मालदिप्सले आफ्नो विशाल छिमेकीलाई उपेक्षा गर्न नसक्ने संकेत दिएको विज्ञहरूको टिप्पणी।